लागेको आउँदाखेरि त दामी रियाक्सन थियो। अब चाहिँ
टाङ फाट्यो के भयो होला, अब जाऊ।
त्यो चाहिँ एक फन्का घुमेर गाइस, हरेक देशमा है टायर बनाउनु पर्छ, नेपालमा चाहिँ रोप्नुपर्छ टायर। ओह, यसरी फल्छ टायर, देख्यो? टायर सँगसँगै दुईवटा दुईवटा तिनवटा बट्टा पनि फल्दो रहेछ। अनि गाइस है, यो बाइक चाहिँ चुम्नेश्वर बाट बाइक हो नि। स्विट स्विट नानीहरूले चाहिँ खेल्दो रहेछ। हाई गर्छौ न। ल लु गर त, खेल त तिमीहरू, जाउ त। आइसाले मैले दामी खेल्दो रहेछ। वाउ, पानी पर्यो, पानीले भिज्यो गाइस है। घाँस दिएर घाँस पनि खान्छ गाइस है।
पहिला जस्तो हामीले हातमा दिन्थ्यो।
ल त गाइस चाहिँ, very good morning from Hetauda, Nepal. So guys चाहिँ दिदी भेनाकोमा आएको थिएँ हिजो बेलुका, अब पोखरादेखि यहाँसम्म। अनि है पानीले हिजो अलिक दुःख दिएको थियो है, तपाईँले हेर्नुभयो होला भ्लगमा। अहिले मेरो गोप्रो चार्ज भएछ। अनि मेरो हेलमेट हेर्नु नि यहाँ, आम्मामा धुलो। ए हेलमेट अब यसलाई चाहिँ यस्तो पुस्नुपर्छ है। ल ए ब्रसहरू चाहिँ गरिसकेको अवस्था, अब हेलमेट पुस्नुपर्छ। अनि यो भेटौँ न एकछिनबाट ल। सो गाइस चाहिँ she is my भान्जी and her English was so well. Say something about my viewers.
Hi.
And
Hello.
More.
How are you?
More, more, more.
Cute.
Think about someone is watching you.
I think my friend watching me. Fun.
Okay. No worry.
What about your friend?
All good. All good. All well. Okay.
I'm where to my friend Ananya.
Have you ever watched my videos? Huh?
Yeah, I like it so much.
धन्यवाद।
And I mean,
so यहाँ हेर्नु कस्तो मजाको रुम छ। हेलो भाइ, गुड मर्निङ। डर लाग्यो? है। अनि गाइज है, मेरो राजा हेर्नु होला। राजाको हालत चाहिँ अहिले यस्तो छ। यसलाई अब सिक्किम लगेर धुवाउने हो, अरू यहाँतिर धुँदैन है। एकदम मेहनतको हिलो हो यो, मेहनतको, एकदम मेहनत गरेर बनाएको हिलोहरू यिनीहरू। ल त गाइज चाहिँ रेडी सेडी भइसकेको अवस्था है। भेनाले यहाँ माथि जाउँ न घुम्नु भन्नुहुँदैछ कि गौरी भन्ने जग्गा, अनि घुम्नु जाँदैछु। त्यहाँदेखि निस्किनुपर्छ टुवर्ड्स सिलगढी सिक्किम। यहाँबाट 500 किलोमिटर छ, तर हतार छैन। के भएको म? हँ, के भएको? ल घुमेर आउँछु ल। यहाँ हेर्नु नि गाइस, ए कस्तो मजाले फुल फुलेछ हौ। यो चाहिँ भेनाको बाइक है। भेनाको बाइक पनि अनुपन्तको स्टिकर गएको छ है। अनि भेनालाई मैले एउटा गार्डन बेल ल्याइदिएको थिएँ, अनि यहाँ लगाउनु भनेको छु मैले। फेरि सालो भेना चाहिँ घुम्नको लागि निस्केको छ हो। भेनाले कहाँ लानुहुन्छ त्यता त्यता जाने हो। अनि त्यहाँदेखि फेरि जानु छ 500 किलोमिटर, फेरि यहाँबाट जानुपर्छ। टाइम भएको छ 10:30, मतलब छैन। ल त गाइस चाहिँ भेनासँग हामी यहाँ कफी पिउनु लागि आएको छ है। भेना चाहिँ बस्नु भएको छ कि, अनि यो मजाको लागेको छ नि है। देख्यो होला यहाँनिर लाइभ कन्सर्टको लागि यो जग्गा पनि रहेछ होइन। अनि जानुपर्ने अझै 500 किलोमिटर छ। अब के हुन्छ, भयो भने बस्छु होला, नभए जान्छु है। जानु चाहिँ पर्छ, किनकि गएर रेस्ट गर्नुपर्छ, फेरि ड्युटी जानुपर्छ, गाह्रै पर्छ कि। अन्त त्यही भएर आज हाम्रो डे 7 नेपालमा चाहिँ कफी पिउँदैछौँ है। अन्त वेदर चाहिँ एकदम चेन्ज भयो, अब चाहिँ पानी पर्छ जस्तो। वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेको छ होइन, पानी पर्ला छ, पानी चाहिँ परि नै रहेको छ। फेरि बाइकमा जानुपर्ने। अनि भेनासँग है, भेनाले यहाँ कफी खान्छु न लिएर आएको थिएँ, चिया लया है। ए अनि मलाई यो दामी लाग्यो है, एन्ट्रेन्स पनि दामी छ। अनि पर है, ए यो गर्ने यो बस्नेहरू मजाको लाग्यो। चिया लया हेटौडा है, भेना लिएर आएको, भेना फेभरेट फेभरेट प्लेस रहेछ कि। कस्तो मजा है चिया लया, यो टक्कै नाङ्लोको। यो पोखरा साइडतिर हो, यो साइडतिर है क्याफेहरू चाहिँ, क्याफे एन्ड रेस्टुरेन्ट चाहिँ डिफ्रेन्ट टाइपको छ, बिल्डिङमा होइन कि यस्तै खालको हुन्छ नि, चरक चरक बनाएकोहरू छ हौ। मलाई झन् नि त्यो पोखराको लेक साइडको क्याफेसहरू चाहिँ यति मन परेको, यति मन परेको, यति दामी दामीहरू थियो गाइज है। अब झिलिली त्यही माथि हो, हेर्दा सिम्पल तर दामी।
त्यो पोखरा फेरि साइडतिर सबै त्यो पुरानो पुरानो घरहरू होला कि, माटोको घरहरूलाई पनि रिस्टोर गरेर अनि मजाले डिजाइनहरू हालेर चटक्कै बनाएको। उनीहरू हेर्दा चाहिँ भत्किएको घरहरू, तर भत्किएको घरमा त्यसरी क्याफे बनाएको, रुखपातहरू लगाएको, फुलहरू लगाएको, दामी नि हो। पानी पऱ्यो, पानीले भिज्यो गाइस है, एकदम चिसो नि, आम्मामा, अति नै चिसो, अति नै। ल त गाइस है, घर आइपुग्यो है। साला भेना चाहिँ भिजाइ भयो नि एकछिन भए पनि पानीमा हो, तर जे होस् रमाइलो भयो है। अनि मेरो राजा चाहिँ भिज्नुको लागि रेडी छ यो, यस्तो भएर चाहिँ बिचरा यसलाई सिक्किम लगेर धुनुपर्छ हो। ल त गाइस चाहिँ खानासाना पनि खाइयो कि, तर पानी पऱ्यो हेर्नु नि, आज चाहिँ सिक्किम फर्किनु नसकिने रहेछ कि, अनि आज यतै बस्नु पर्ला है। टाइम पनि हाम्रो 1 बजिसक्यो, अब त गएर पुग्दिनँ पनि म आज है। ए राजा यस्तो छ, पानी पऱ्यो हेर्नु है। अब त गाइस चाहिँ पानी फाइनली रह्यो है। एकछिन ढल्केको त भुस्से नि रहेछ गाइस चाहिँ 4 बजेको अवस्था है। अब भेनालाई भनेर कहीँ जाउँ न घुम्नु भन्नुपर्छ है। भेनाको साथीको कसको डट बाइक पनि छ अरे, भेना साथी होइन भाइको कसको क्रस फायर छ भन्दै थियो अघि है। भन्ला जस्तो एकछिन जाउँ न क्रस फायर लगेर भन्ला जस्तो छ होइन। अन्त रेन्टलमा गर्नु पऱ्यो सोचेको थिएँ अस्ति पोखरामा, त्यहाँ लिएर चाहिँ रेन्टल लिएर चाहिँ घान्द्रुक जानु पऱ्यो भनेर सोचेको थिएँ कि 4000 5000 भन्छ अन्त रेन्टलको हो। अनि नसकेर है अनि फर्केँ, घान्द्रुक पनि गइनँ म, मेरोमा पर्मिट पनि थियो घान्द्रुकको, गइनँ। त्यो पर्मिट चाहिँ जुन चाहिँ हामीले त्यो मुस्ताङको पर्मिट काटेको थियो नि, त्यही पर्मिटले जानु मिल्दो रहेछ। त्यो मैले एक्जिट चाहिँ गरेको थिइनँ कि, त्यहाँ स्क्यान गर्छ जाँदाखेरि, एन्ट्री गर्दाखेरि स्क्यान गर्छ, अनि एक्जिट गर्दा पनि स्क्यान गर्दो रहेछ। र स्क्यान गर्दा ए फर्किँदा चाहिँ मैले स्क्यान गरिनँ हो, त्यसले गर्दाखेरि चाहिँ मैले जानु पाउँथ्यो। एसिपी हो कि एबिसी के पर्मिट लाग्दो रहेछ त्यसको है, अनि त्यही पर्मिट जानु पाउँथ्यो। अनि फुल हेर्नु नि आई त मजाको फुलिरहेछ है। अनि यो फुलहरू देखेरै आएको नि म एकछिन भेनालाई जाउँ घुम्नु भन्नुहोस्। यहाँ फेरि चितुवा निस्केको छ अरे नि, टेन्सन भयो नि। र चितुवा उम्केर आएको छ अरे त्यहाँ सबै त्यो आगो लगाएको रहेछ हिजो अस्ति है। ऊ चितुवा आउँछ भनेर आगो लगाएर रहेछ। यत्तिकै एक्लै हेर्नु त डर छ नि भयो, चितुवाले खायो भने फेरि है, सिक्किमको छोरो चितुवाले नेपालमा खायो अरे भन्ने खबर आयो भने त है। त गाई चाहिँ पानी रहेर चाहिँ अब छाला भेना घुम्न निस्केको छ। अब भेनाले कता कता लान्छ हो। आकाश क्लियर भयो अहिले चाहिँ फाइनली।
कहाँ जाने स्कुल?
हुरी बतासको अर्को रूप फेरि हो। हुरी बतास आएपछि चाहिँ दामी मौसम हुन्छ होइन। सुक्खा पछिको दुःख, ए दुःख पछिको सुख।
डाँडा पनि गइसक्यो नि त।
हजुर
डाँडा पनि गइसक्यो क्या।
तपाईँहरू है। गाइस हेटौँडा घुम्न पाएँ फेरि आज हो। आज लास्ट नेपाल भनेर सोचेको थिएँ, फेरि बस्न पाएँ नेपालमै। आकाश खोलेर दामी भएर छ।
ल त्यो डाँडा भनेर।
गाइस है नेपाल क्रिकेट टिम, यो चाहिँ नेपाल उसको होला, यो के भन्छ पिएसएल के भन्छ नेपालको नेपाल प्रिमियर लिगको होला यो है। गाइस चाहिँ हामी चाहिँ अहिले यहाँ आइपुग्यो है, शहीद स्मारक हेटौँडा प्रदेश दरबार प्रदेशद्वार। ए टिकट पनि काट्नु पर्ने रहेछ, बिहान जानुभएको छ है। ल त गाइस चाहिँ टिकट काटिसकेको अवस्था है, अब जानुपर्छ ल। भित्र के के छ हेरौँ है। ल त गाइस हामी छिरिसकेको छौँ है पार्क है। अनि भर्खर पानी परेर होला कि क्लियर भएकोले गर्दा दामी देखिरहेको चाहिँ। यहाँ मुनि ऊ चिडियाखाना पनि रहेछ, जूमा तर बाँदरमै छ कि है।
कस्तो छ यहाँ मगर गएपछि उयो के घडियाल छ,
हजुर भेना लिएर आएको।
यहाँ चितुवा छ।
हेर्नु न गाइस है कस्तो मजाले राखेको रहेछ, फुल अलिकति उठाएर हो। यो पनि दामी रहेछ यो पार्क है, शहीद स्मारक।
यहाँ चाहिँ शहीदहरूको यो राणा शासनलाई चाहिँ ढालेर चाहिँ भनेन भेनाले भन्दै थियो।
गएर बन्तवा ऊ बन्तवा पनि छ।
कहाँ ल्याएछ भन्त? ए हजुर,
लामो मारेर या विद्यार्थी जाँदा यहाँ अन्त यहाँ माथि छ सब मिसाएको छ कि के के मिसाएको छ।
यो हो मेन है शहीदहरू। हजुर हजुर, शहीदहरूको बनाएको यो है। भन्यो भेना कसलाई माऱ्यो भन्थ्यो तपाईँले, ढाल्यो भन्थ्यो?
अब त्यो पञ्चायत कहाँ ढालेको भने त्यही सुने हो कि होइन? अब पञ्चायत काल त लिएर आएको कि राणा शासन ढालेर।
पञ्चायतकाललाई ढालेको? ए राणा शासन ढालेर चाहिँ है पञ्चायतकालहरू निकाल्ने ल्याउनु हुने व्यक्तिहरूको नाममा चाहिँ होइन है भेना, यहाँकै मान्छे भएछ उल्टा नबोल्ने।
त्यही भनेर के लागेको थियो त्यो हाम्रो होइन। अब त्यही हो कि अब किन यो धर्मभक्तहरू त त्यही बेलामै हो।
हजुर हजुर, त्यतिखेर चाहिँ पञ्चायत हुँदैन त, राणा शासक हुन्थ्यो है। उसलाई चाहिँ हजुर हजुर
राणाकाल थियो, राणाको बेलामा अनि पञ्चायत लिएर आएको थियो एक्चुअली।
त्यो उनीहरूलाई उयो गरेर हटाएर चाहिँ पञ्चायतकाल ल्याउँदाखेरि समयमा चाहिँ उहाँहरूले चाहिँ है गर्दा गर्दै त्यो योगदान दिएर बित्नु भएको उहाँहरूको नाममा बनाएको अरे होइन।
फेरि कमेन्टमा फेरि हावा कसले भने होला होला नि।
हावा बोल्यो भने भेनाले बोलेको अनि चाहिँ हो होइन हो कि क्या छ नि त। अब यो चिज सुने मैले। अब दामी दामी रहेछ गाई चाहिँ है घुम्नलाई चाहिँ है। यसो चाहिँ यो वेदरले चाहिँ है फेरि नेपालमा एक दिन बस्ने चान्स पाइयो होइन, घुम्न चान्स पायो। नभए आज अब फर्केर सिक्किम पुग्थ्यो होला है। अनि त्यही हो, वेदरले आज चान्स दियो है, घुम्न पाइयो जग्गा हेटौडा फेरि है दामी देखिरहेछ। तर यो पानी रहेर झन् राम्रो भयो। अघि चाहिँ पानी नरहेर चाहिँ सुतेर जाने छ भनेको त ट्याक्ल्याकै रह्यो पनि। गाई चाहिँ हरेक देशमा है टायर बनाउनुपर्छ, नेपालमा चाहिँ रोप्नुपर्छ टायर। ओह यसरी फल्छ टायर, देख्यो? टायर सँगसँगै दुईवटा तिनवटा बट्टा पनि फल्दो रहेछ। यो चाहिँ भेनाले भनेको ड्रागन फ्रुट रोप्नु लागि चाहिँ है लगाएको छ। किन यस्तो आउँछ भनेर ड्रागन फ्रुट बादमा?
माथि जान्छ यस्तो आउँछ होला है, त्यो बट्टा
ए देख्यो, ड्रागन फ्रुटको लागि अरे गाइस, त्यो पछि जिस्किएको जस्ट है। है ल त गाइस है यो पुलमा
ला भाइले फाउन्टेन पनि फाउन्टेन भर्खरै स्टार्ट भयो।
है। ल त गाइस यो पुलमा हिँड्नु लागि पनि 10 रुपियाँ पे गर्नुपर्दछ पर हेडको। किन भेना?
अब पछि यही ऊहरू बनाउनु लागि क्या,
के को लागि?
यसको लागि होइन बनाउनु सक्ने होला नि त। अब स्टार्ट
होला म त पुलमा हिँड्नु लागि पनि पैसा तिर्नु फर्स्ट टाइम पऱ्यो। ए डियर हो 10 रुपियाँ तिरेको त वर्थ it रहेछ त है।
दुईहरू हो क्या, कति छ नि यहाँ, यहाँ कति छ नि यहाँ, 10 रुपियाँ उता आयो नि देखिहाल्छ नि।
मृग हेर्नु न गाइस, हो र यहाँ मुनि मृग गाइस देख्दैछ ऊ। सो गाइस है जू भन्दा नि दामी रहेछ यहाँ त। जू के भन्नु भयो यो? जू भन्छ के भन्छ यसलाई?
जुने चिडियाखाना नेपालीमा चाहिँ इङ्ग्लिसमा जू हो क्या,
जू नै हो नि है। होइन मृगहरू झन् त कति फ्रेन्डली मृग रह्यो है। अब यो मुनि त जङ्गलै छ, जू भन्दा अब जू त अलिक अर्कै पारा आएछ नि। यहाँनिर मृगलाई घाँस दिएर ऊ
लाग्दैन नि
मृगहरू हेर्नु नि है।
जरायो।
कुन चाहिँ जरा? यो जराइ हो।
अँ सिङ भएको
ऊ घाँस दिएर घाँस पनि खान्छ है है।
पहिला जस्तो हामीले हातमा दिन्थ्यौँ,
हो र यहाँ रहेछ नि हातमा दिनलाई।
यहाँ चाहिँ रतुवा मृग छ, रतुवा मृग
रत्न मृग, रतुवा मृग
दुर्लभ भयो। अनि ऊ त्यहाँ सुतिरहेको छु, कहिले कहिले उठ्दैन त्यो चाहिँ।
सकिसक्यो है। खोइ उठ्दैन साँच्ची नै। यो चितुवा है, चितुवा के हो यो?
अल्छी हो किन चितुवा
चितुवा गाई चाहिँ। ल त गाई चाहिँ म चाहिँ अब यहाँ माथि साइकल कुदाउनु लागेको छु है। अनि यहाँनिर यस्तो राउन्ड जिप लाइन पनि रहेछ, अनि बरु साइक्लिङ गराउनु पर्ला। ल त गाई चाहिँ हार्नेस लाउँदैछु है अब। अब फ्लाइ के भन्छ स्काई साइक्लिङ है। अनि यहाँ चाहिँ राउन्ड जिप लाइन रहेछ कि, तपाईँलाई देखाउँछु ल। ए रोलर जिप लाइन।
हात
वा हो क्या, त्यो चाहिँ एक फन्का घुमेर चाहिँ टक्कै तल आइपुग्नेछ उ तल। त्यो हात चाहिँ पक्रिनै पर्ने हो है।
त्यो मात्रै पर्छ, त्यो मात्रै बोक्रो भयो भने सजिलो हुन्छ कि।
हजुर अँ ए एक फन्का मैले एउटा दिएँ झन् जङ्गल जङ्गलमा त्यत्तिकै तल जाने।
अँ
ऊ यहाँ चाहिँ 360 जस्तो रहेछ नि है। अम्म उ तल त यस्तो कर्नरिङ हुँदो रहेछ नि।
अझ अझ खतरा हुन्छ।
हजुर ल भएन आउनु है। मेरो चाहिँ यो होइन, मेरो चाहिँ साइक्लिङ हो गाइस है। ल त गाइस है झनै लडेँ यहाँनिर। मेरो चाहिँ यो हो है, ए टिकट कुन चाहिँ सानो ठुलो हो? ए यो ठुलो रहेछ है। ल ल गाइस, ल यसमा जानु पऱ्यो।
हामी जाने हो।
अब हामी चाहिँ ऊपर जानुपर्छ गाइस है। बिचमा फोटो खिच्नु पनि मिल्छ अरे रोकेर है त। ऊ गयो।
अरू केही गर्नु पर्दैन, मात्र पाइडल चलाउनु है।
ए हजुर हुन्छ,
बस्नु बस्नु
बस्नु।
यसमा आउँदा आएको।
यसो हुँदैन है।
बिस्तारै आरामले, यताउति कहीँ जाँदैन, मात्र पाइडल चलाउनु है।
भेना फोटो खिच्दैन न एक दुईवटा।
पाइडल चलाउनु है।
गाइस है म परदेखि यहाँसम्म आएँ, भिडियो पनि भएको थिएन रहेछ, डरले यस्तो डर लाग्दो रहेछ यो बिचमा त। अनि लड्दैन है यो?
लड्दैन।
ए हुन त लड्दैन त लड्दैन रहेछ, तर लड्छ जस्तो लाग्दो रहेछ नि हौ। यो फुच्ची निस्किनु लड्दैन नि त। ए साइको लाग्दैछ नि। म फोन भिडियो गरेर आएको थिएँ, फोनमा भिडियो भएको छैन रहेछ हो। म यस्तो पनि गर्नु सकिनँ फोनमा। म भिडियो गरेर आएको तर भिडियो भएन। मेरो फर्स्ट रियाक्सन कस्तो राम्रो थियो। त्यहाँदेखि फेरि है अब जानुपर्ने रहेछ। अघि भिडियो भएको थिएन तर बिचमा त हेभी साइको लाग्दो रहेछ है साथी। ढाँटेको होइन मैले। ए खुट्टा काम्यो अन्त।
भयो।
बिचमा रोकेर पक्रिँदा हुन्छ,
त्यो पक्रिनु पर्दैन, यसमा पक्रिँदा हुन्छ। यो ब्रेक हुन्छ।
यो हात छोड्दा पनि हुन्छ नि है, तर छोड्नु पनि मन लाग्दैन रहेछ नि फेरि।
ल है।
ल ल त गाई चाहिँ ओहो अघि त कस्तो साइको लागेको, आउँदाखेरि त दामी रियाक्सन थियो। अब चाहिँ ल त गाइस म स्काई साइक्लिङ गर्दैछु। अघि त फर्स्टमा भिडियो भएन रहेछ, कस्तो डर लागेको थियो। त्यो रियाक्सन खतरा रियाक्सन थियो मेरो। बन्जी भन्दा डर लाग्यो मलाई यो अघि त। उही दिदी अघि त झन्डै म मरेँ साँच्ची भनेको। म यता नआउने थिएँ कि
पखाला बुढो फोटो खिच्ने एउटा
उता जाँदैन दिदी।
मैसँग गर्छु नि, गयो भने फेरि आइहाल्छ नि। खुट्टा ट्याक्क हटाउनु ल। चलाउनु चलाउनु चलाउनु।
त्यो भाइहरूले इजिली गरिरहेको छ है। त्यो चाहिँ ओह्रालो हेर्नु हुँदैन रहेछ। म अघि उता गएँ हो, उता जाँदाखेरि मेरो खास रियाक्सन त्यहाँ थियो, यस्तो डर लागेको मैले फोन यसो पनि गर्नु सकिनँ। त्यहाँदेखि म उता गएर त नगर्नु पऱ्यो भने त भिडियो भएको छैन रहेछ। अन्त भिडियो नभएको कारणले गर्दा चाहिँ फेरि आएको म गर्नु लागि, न त म गर्दैन थिएँ भेना। साइको लाग्दो रहेछ नि, थेट ओह्रालो हेर्नु हुँदैन रहेछ नि होइन। यस्तो पल्टिन्छ जस्तो फिल हुँदछ नि, यता र उता हुन्छ नि, क्रस हुन्छ जस्तो लाग्दछ नि।
यो चाहिँ उहरू छ यहाँनिर, मतलब अब फोटोहरू छ कि
ए
जस्तै यो हाम्रो चिसापानी गढी
हजुर पहिलाको ए ए हजुर हजुर चिया पानी गरी, ए चिसा पानी रहेछ।
अब माथि छ क्या यो चिसापानी। यो कुलेखानी ड्याम भनेको सुनेको छ छैन?
अह
इन्द्र सरोवर कुलेखानी ड्याम भनेको
हजुर
यो सिम भन्ज्याङ यहाँ हिउँ पर्छ।
हजुर
अन्त मन्दिर भइहाल्यो होइन, सूर्यमाई त
यो त अस्ति गएको मन्दिर होइन?
तिमी गयो त्यहाँ अस्ति?
अस्ति माथि गएको छैन तपाईँले लगेको?
होइन होइन, त्यो होइन, म त्यो मन्दिर उयो तलको छ।
ए मनोकामना
सूर्यमाई मन्दिर त अस्ति बाटोमा तिम्रो देखेन।
हजुर देखेन।
अनि यो पुष्पराज सरोवर हाम्रो घरभन्दा तल छ
यो त शिव उयो छ त अन्त के भन्छ माथि मुक्तिनाथ छ त।
मुक्तिनाथको, त्यो त हाम्रो घरभन्दा तल छ मन्दिर।
यो है यो नुहाउने हो।
900 पर्ने यहाँ पनि 108 छ।
यो चाहिँ मोडलहरू रहेछ है। यो बौद्ध है, बौद्ध। ल त गाइस अब हामी निस्किएको है यहाँबाट। अब स्केटबोर्ड खेल्नु जानुपर्छ। स्केटबोर्ड भन्दा पनि के भन्छ त्यसलाई त? स्केटिङ भन्छ है।
स्केटिङ
तिन तिनवटा चक्का भएको है।
ल त्यो पनि फर्स्ट होइन।
कसको यो कसको? अनि गाइस है आज ज्योति मगर पनि आउँदैछ है। ज्योति मगर पनि आउँदैछ आज। ज्योति मगर पनि, ज्योति मगर पनि हेर्नुपर्छ नि होइन।
तिमी हेर्नलाई मलाई
अनि गाइस है यो बाइक चाहिँ चुम्नेश्वर बाइक हो नि। ल त गाइस हामी आयो है हेटौडा स्केट पार्क है। यो चाहिँ फर्स्ट टाइम जाँदैछु म यहाँ यस्तो चाहिँ खेल्नुको लागि है। मैले हिजो देखेको थिएँ कि हिजो र अस्ति पोखरामा। अन्त
ए भने बुढो मान्छे नि भाइले मात्रै हो कि
गाइस भेना त चरक्कै देखिहाल्यो त भेना त। गाइस चाहिँ भेना चाहिँ गयो, उसलाई चाहिँ आउँदो रहेछ है खेल्नु। आम्बो चाहिँ भेना चाहिँ आउँदो रहेछ कि म चाहिँ
उठ्यो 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 उठ्यो,
आउँदैछ गाइस, मलाई आउँदैछ।
जाऊ। भयो भिडियो,
मैले कुद्दैन त मेरो त।
त्यो बानी नभएर नि।
गाइस भेना त ऊ पर्फेक्ट छ नि भेना त ऊ। तपाईँ त आएको दुख्दो रहेछ नि बुढा है, यस्तोहरू पुरा दुख्दो रहेछ साइड साइड त। स्विट स्विट नानीहरूले चाहिँ खेल्दो रहेछ। हाई गर्छौ न ल ल लु गर त, खेल त तिमीहरू जाउ त। आइसाले मैले दामी खेल्दो रहेछ। वाउ, म चाहिँ यहाँ फर्स्ट टाइम भएर होला। दामी दामी दामी। बाहिर हेर्नु हो, म चाहिँ यहाँ परेको छु।
अब चाहिँ हाम्रो अनुप भाइले होइन अब स्केटिङ खेल्न अलिअलि जानिसके है। उहाँ आयो आयो बिस्तारै आयो। धेरै टाङ फाट्यो के भयो होला, अब जाऊ।
पसिना गाइस है, यो 2 दिन जस्तो सिक्नु खेल्नु आयो भने सिक्ने रहेछ, दिनभरि खेल्नु भने सिक्ने रहेछ कि। पर्फेक्ट चाहिँ होइन, अलिअलि सिक्ने रहेछ। ए खुट्टा यो सानो दुख्दैन रहेछ नि आम्मामामा होइन। हट भेना खतरा छ।
हो
ऊ त अघि सक्दैन अरे कि। ए आम्मामा गाइस है, चिसो खानुपर्छ भेना, म त चिसो खानु पऱ्यो। कहाँ पाउँछ कता जानु?
उतै गएर खाने दिदीहरू आउँदैछ नि।
आम्मामा ट्याप ट्याप भन्यो नि घाँटी त। हट स्वेटर लगाएको भित्र हो। ल त गाइस चाहिँ भेना म चाहिँ यहाँ आएको छ। के भेना यो जग्गा नाम? यो रेस्टुरेन्टमा टिबेटन लाफिङ है।
ए टिबेटन लाफिङ।
यहाँ चाहिँ फेरि खाली खुट्टै आउनु पर्दो रहेछ।
हेलो,
अनि यहाँ चेयरहरू छैन होइन, सबै यसरी पल्टी कसेर बस्ने, एकदम ट्रेडिसनल वेमा।
यता के हामी म यता भित्र बस्ने ठाउँमा छु ल, बस्ने ठाउँमा
अनि त्यही हो दामी।
यता भित्र बस्ने ठाउँमा छ।
जुत्ता चप्पल सबै बाहिर खोल्नुपर्ने।
अँ के के
ल त गाइस चाहिँ दिदी भाइ दिदी आउनु भएको छ हो। उहाँहरू चाहिँ मेला गएर जति मङ्गल हेरेर आउनु भएको थियो। भेना र भाइ चाहिँ जानुभयो हो ढिलो भएर। अनि यो चाहिँ के पो भन्नुभयो नाम?
मान्डस।
डिमान्डस कि मान्डस।
के मान्डस?
ल यो फर्स्ट टाइम सुनेको कि मान्डस।
यो बुवा चाहिँ होइन।
किमा नुडल चाहिँ मैले खाइसकेँ है, क्वान्टिटी बेसी कि दुईजना आएर खानुपर्ने रहेछ यो किमा नुडल चाहिँ नेपालको है। होइन गाई चाहिँ अब निस्केको। मलाई दिनु नि दिदी एउटा, बोक्दिन्छु नि। ए हो ए भेना जानुभयो अघि है, अनि अब हामी दुईसँग जान्छौँ। ल त गाई चाहिँ अब अटो चढेर गएको है, टुकटुक भन्छ।
होइन, अटो चाहिँ भन्छ।
ए ल ल त गाई चाहिँ फाइनली घर आइपुगिसकेको अवस्था। अनि एकदम रमाइलो भयो आज है। मेरो हातहरू सबै दुखिरहेको थियो, यो हातहरू लडेर त्यो स्केटिङमा कस्तो दुख्दैछ नि, सधैँ दुख्दैछ, कस्तो बम लडेर। अब कहिले खेलेको छैन हो, तर मजा चाहिँ मजा आयो। अलिअलि सिकेको थिएँ, अब उता सिक्किम गएर खेल्नु पाउने होइन, नभए चाहिँ उयो हुने रहेछ, के भन्छ आदत हुने रहेछ सिकिबस्यो भने चाहिँ। मेरो ब्यागहरू कहाँ छ?
के भिडियो ए
होइन मेरो यता गर्दैन, यति चाहिँ त नडराउनु होइन। ल त गाई चाहिँ खानासाना खाएर आज हामी चाहिँ ज्याम गर्दैछ। भेना, म, भेनाको भाइ, उहाँ जानुभयो है। उहाँ चाहिँ पुरा एकदम सेन्टिमेन्टल गीतहरू मन पराउँछ नि फेरि। भेना पाउँछ नि गिटार?
आउँदैन भने।
अलिअलि त पाउँछ त भेनाले।
नै। ए, पता।
हेर्नु न, हेर्नु न, हेर्नु।
अब सुत्नु।
अब लास्ट आज भयो त भेना, म त जान्छु त भोलिदेखि त। त्यहाँदेखि डाइरेक्ट मनाङमा भेट्नु, मनाङ गयो भने भेट्नुपर्छ।
यस्तो धेरै।
त्यो बडीहरू त भेनाले बनाएर।
भयो के, के गरे, गरे, गरे।
यति साह्रो छ है।
सही होइन हौ। नहाल यो यिनीहरू चाहिँ।
यो त भ्लगमा आउँछ, युट्युबमा, फेसबुकमा आउँदैन।
ल दिदी गरे नि भयो।
दिदी पनि फेरि मान्नु हुँदैन।
कलेज।
त्यो सुन्नु भेनालाई मेरो गीत सुनाउँछ हल्का त्यसो नि। मेरो गीत त सुन्नुभयो नि युट्युबमा है, होइन? सुन्नुभएको छैन कि सुन्नुभयो?
सुनेको छु।
अलिक सुनाउँछु ल।
ल।
म त तिमीलाई बोलाइरहन्छु, तिम्रो मुस्कानमा टोलाइरहन्छु। म त तिमीलाई हेरिरहन्छु, मेरो अँगालोमा बेरिरहन्छु। तिमी भन